मेरो बाबा आकाश घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने।
अनि हजुरले चाहिँ किन पढाइ छोड्नु भएको हो?
मैले छोडेको।
किन त?
त्यतिकै घरमा काम गर्ने मान्छे भएन, मम्मीलाई दुःख भयो नि त।
मम्मी के गर्नुहुन्छ?
खेतीपाती, किसान।
खेतीपाती गर्नुहुन्छ? बाबाले?
बाबाले यस्तै जलमजदुरी काम। तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु। होइन, अफर आएको आइसक्यो भन्दा पनि आउँछ के, स्वर राम्रो छ मेरो गीत गाउन तिमीले भन्छ, तर अलिक पछि भन्छ।
आउँछ है।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, तिमीलाई मेरो सम्झना आउन र साँच्चै भन के माया लाउन र, दुई दिनको जिन्दगीमा चोखो माया लाउ, चोखो माया लाउ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि अर्को नवीनतम श्रृङ्खलामा आइपुगेका छौँ। हामीले नेपाली कला क्षेत्रको समृद्धिका निमित्त विभिन्न प्रतिभाहरूको खोजी क्रमलाई पनि अगाडि बढाइरहेका हुन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ एक नव प्रतिभा। उहाँसँग हामीले अनामनगरको एक स्थानमा चाहिँ भेटघाट गऱ्यौँ र उहाँसँग कुराकानी गरिरहँदाखेरि उहाँको कला हामीलाई अत्यन्त मन पर्यो। उहाँसँग कुराकानी गर्दैछौँ आजको प्रस्तुतिमा। यहाँलाई स्वागत छ बहिनी।
Thank you. नमस्ते।
यहाँको शुभ नाम के पर्यो?
सिर्जना।
सिर्जना। घर कता हो?
नुवाकोट।
नुवाकोट।
हजुर।
तपाईँले बडो मिठो गीत गाउनु हुँदो रहेछ।
ठिक ठिकै हो, धेरै गाइराख्दैन, कहिलेकाहीँ गाउँछु, त्यही हो, अलिअलि गाउँछु।
गीत गाउने प्रयास कहिलेदेखि थाल्नुभयो? म गायिका बन्छु भन्ने चाहना हो तपाईँको?
पहिल्यैदेखि थियो चाहना चाहिँ, तर काममै बिजी हुन्छु, कहिलेकाहीँ गाउँछु गीत चाहिँ।
नुवाकोट कुन ठाउँ हो घर?
नुवाकोट रुलेनी।
ए, कति भयो काठमाडौँ आउन थाल्नु भएको?
त्यस्तै 2-3 महिना भयो।
आउनुभएको 3 महिना भयो।
3 महिना पुरो भएर अब 4 हुन्छ।
के गर्नुहुन्छ यता?
यता क्याफेमा काम गर्छु।
ए, विशेष गरी तपाईँले बडो मिठो गीत गाउनु हुँदो रहेछ। आज धेरै दर्शकहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ। एउटा गीत सुनाइदिनुहोस् न कुनै पनि।
हुन्छ, म पाथरकै मुटु सुनाउँछु।
कुन गीत सुनाउनुहुन्छ? हस् हस्।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। अड्किहाल्यो नि।
अर्क्यो पो भन्छ उही, यस्तो नै गायिका अर्क्यो पो उही भन्छ उही।
फेरि कल गरौँ न एकचोटि।
गाह्रो गाह्रो यसैमा गाह्रो हामी काटेर फाल्छ।
हो।
हो।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
विशेष गरी कस्तो गीत मनपर्छ बहिनीलाई?
मलाई यस्तै आधुनिक लभ सङहरू मनपर्छ, अनि अलि लोकदोहोरीहरू पनि मनपर्छ, तर गाउने चाहिँ अलि राम्रोसँग गाउँदैन।
लोक दोहोरीको सवाल जवाफ आउँछ कि आउँदैन?
अलिअलि आउँछ।
अलिअलि आउँछ। दोहोरी कुनै अग्रज कलाकारसँग दोहोरी खेल्न पर्यो भनेदेखि सकिन्छ?
नै त्यो त सक्दैन दोहोरी त।
सक्दैन है। अहिलेसम्म त्यस्तो वातावरणमा घुलमिल भएको छैन, त्यसले गर्दाखेरि गाह्रो हुनसक्छ है।
गाह्रो हुन्छ, अहिले पनि गाह्रो भइरहेछ।
अहिले नै गाह्रो भएको छ? किन?
अलि गाउनलाई चाहिँ गाह्रो भइरहेछ, बोल्न पनि गाह्रो भइरहेछ। फर्स्ट फर्स्टमा भयो,
मौसम अलि चिसो भएर पनि होला है, पहिलोचोटि भएर पनि होला है।
पहिलोचोटि भएर पनि हो मैले यसरी गीत गाएको होइन, त्यही भएर पनि।
बहिनीको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबा मम्मी हुनुहुन्छ अनि भाइ बहिनीहरू, त्यस्तै हो।
भाइ बहिनी अनि बुबा आमाले गायिका बनाउँछु भनेर कुनै सोच गर्नु भएको छैन? केही घरमा सल्लाह हुँदैन?
घरमा त मान्छेहरूले चाहिँ होइन बहिनीले निकै राम्रो गीत गाउँछ होइन त्यस्तो भन्नुहुन्छ। अनि बाबाले चाहिँ भन्नुहुन्छ
बाबाले राम्रो गाउँछ छोरीले भनेर भन्नुहुन्छ?
मनदेखि खोलेर गयो भने चाहिँ राम्रो गाउँछ, उसले डर नलागिकन होइन लाज नलागिकन गयो भने चाहिँ राम्रो गाउँछ।
सबैभन्दा पहिला आफ्नो बुबालाई प्रभावित गर्नको लागि कुन गीत गाएर सुनाउनु भएको थियो बुवालाई?
बुवालाई त मेरो बाबा आकाश घामको किरण छर्ने।
हो, एक टुक्का सुनौँ न ल।
मेरो बाबा आकाश घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा ज्यूजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। यति नै
बडो मिठो गीत सुनाउनु भयो। भविष्यमा यो जस्तो गायिका बन्न पाए हुन्थ्यो भनेर लाग्ने कुनै गायिकाहरूको नाम याद छ?
छ।
को जस्तो बन्न मन लागेको छ?
अन्जु पन्त
अन्जु पन्त जस्तो?
अनि मेलिना राई।
अन्जु पन्त मेलिना राई जस्तो बन्नलाई त धेरै सङ्गीतको शिक्षा बटुल्नुपर्छ। केही सङ्गीतको शिक्षा लिनुभएको छ? छैन है?
फर्स्ट डे म अलिअलि गाउँछु, त्यो पनि राम्रो गाउँदैन, राम्रोसँग ट्राई गर्दैन। अब चाहिँ गाउँछु, सङ्गीत क्लासहरू लिनु पर्ला बिस्तारै
क्लास लिने सोचाइ छ?
बिस्तारै।
अहिले चाहिँ कुन समयमा प्र्याक्टिस गर्नुहुन्छ?
घरमा रुममा जाँदा होइन सुत्दाखेरि कहिले कहिले सुन्ने गाउने त्यस्तो गर्छु। यहाँ त अब दिउँसो त बिजी हुन्छ,
बिजी हुन्छ। बेलुका चाहिँ यसो रियाज गरिन्छ, बेलुका बिहान है?
हजुर सुत्ने बेला
ए ए ए अनि भाइले के गर्नुहुन्छ? भाइ बहिनीले पढ्नुहुन्छ?
सबै पढ्छन् गाउँमै हो।
अनि हजुरले चाहिँ किन पढाइ छोड्नु भएको हो?
मैले छोडेको
किन त?
त्यतिकै घरमा काम गर्ने मान्छे भएन, मम्मीलाई दुःख भयो नि त।
मम्मी के गर्नुहुन्छ?
खेतीपाती किसान, बाबाले यस्तै ज्याला मजदुरी काम गर्नुहुन्छ, यही हो।
खेतीपाती गर्नुहुन्छ? बाबाले? ए, त्यहाँबाट पनि त केही आम्दानी त हुन्छ नि त छोरीलाई यसो कुनै गीत।
होइन मलाई पढ होइन, बाबाले मम्मीले पढ पढाइ छोड्नुहुन्न भने त कति जोडी होइन मलाई स्कुलमा कुटी कुटी पुऱ्याउनु जानुहुन्थ्यो, म आफैले स्कुल छोडेको क्या।
बहिनी के तामाङ रे?
तामाङ हो।
तामाङ हो? ए, तामाङ भाषा आउँछ?
आउँछ।
एउटा तामाङ गीत गाएर सुनाइदिनु आउँछ कुनै?
तामाङ गीत खासै सुन्दिनँ म।
सुन्दैन? कुनै कुनै याद त होला नि त।
त्यो जितु लोप्चान दिदीको सुन्थ्यो, के अरे कुन गीतहरू थियो
जितु लोप्चनको सुन्नुहुन्थ्यो?
त्यो सेलु हो।
सेलो गीत? सेलु होइन होला, सेलो होला है।
सेलु। अहिले मैले बोल्न आउँदैन।
तर गीतमा त्यति साह्रो तामाङ टोन त आएन है। गीत गाउँदाखेरि अलिअलि चाहिँ मिक्स हुँदो रहेछ होइन, नत्र भनेदेखि पुरापुरी तामाङै जस्तो चाहिँ सुन्दो रहेनछ।
आउँछ आउँछ। राम्रो गायो भने मेरो त्यस्तो केही नै मिक्स हुँदैन। मैले अहिले दर्शन नमस्ते।
फ्याफुल्ला भनेको के हो? दर्शन भनेको? ए, यहाँलाई स्वागत छ भनेर भन्नु पर्यो भनेदेखि तामाङ भाषामा के भन्नु पर्यो?
ब्याङ्गासीको भन्छ, ब्याङ्गासीको भन्छ नि, ब्याङ्गासीको त्यस्तै भन्छ।
मेमसीको? ए, मलाई पनि अलिअलि तामाङ भाषा सिक्ने चाहना छ क्या, बहिनीले सिकाउनु पर्यो। अब बहिनी यही भिडियो धेरै मित्रहरूले हेर्नुभयो भनेदेखि उहाँहरूको प्रतिक्रिया अनुसारले अझै पनि सङ्गीत सिक्न मन लाग्न सक्छ होइन।
सिकाउँछु।
सङ्गीत सिकिसकेपछि यो क्षेत्रमा स्थापित बन्ने क्रम पनि सुरु हुन्छ होइन। पछि स्थापित भइसकेपछि त के सिकाउँथ्यो होला र, अहिले सिकाउनु पर्यो तामाङ भाषा मलाई पुरापुरी।
हो र? तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्छ है तपाईँलाई।
के भन्नुपर्छ? तपाईँ के गर्दै हुनुहुन्छ भनेर भन्नलाई के भन्नुपर्छ?
टिरिबा भन्नु न।
टिदिबा?
तल सिरिबा।
ए, कहीँ चाबा भने के हो?
हजुर
कहीँ चाबा कि के भन्छ नि?
कान्छाबा?
कान्छाबा।
ए खाना खायो, खाना खायो भन्छ।
खाना खायो भन्ने? ए, कता हिँडेको भन्नलाई के भन्नुपर्छ?
खाना निल्बा।
खाना निल्बा? ए, एउटा सेलो गीत पनि गाइदियो हुन्थ्यो।
सेली गीत त मलाई आउँदैन।
आउँदैन? ल अर्कै कुनै आधुनिक गीत सुनाइदिनु न त यति बेला।
फोटो भिडियोमा गाउँदा हुन्छ।
हुन्छ हुन्छ।
हे तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु। तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु।
फोटो फिल्ममा भन्ने थप्नु पर्यो नि त, त्यसैको अंश होइन फोटो फिल्ममा भन्ने?
आउँछ। हो।
अनि त्यत्तिकै टुङ्ग्याएर हुन्छ त।
जाडो भइरहेछ।
ए जाडो भएर हो। ठिक छ ठिक छ, ल ल ल। अब यो क्षेत्रमा लाग्नको लागि
आज मैले राम्रोसँग गाउन सकिनँ, भोलि चाहिँ राम्रोसँग गाउँछु।
ए भोलि हामी फेरि क्यामेरा लिएर आउँछौँ है त, अनि फेरि कुरा गर्ने।
भोलि चाहिँ दाम बल गाइदिन्छु,
बबाल गाउने हो?
मन दिई खोलेर गाउँछु क्या।
अहिले मन खोले होइन? किन त अनि डर लाग्यो हो?
अलि गाह्रो पनि भयो, जाडो पनि भइरहेछ,
किन डराएको अनि?
त्यही भएर।
अर्को पनि गीत सुन्ने, धेरैभन्दा धेरै गीत सुनाउँछौँ हामी, यहाँको प्रतिभा नै धेरै मित्रहरूलाई सुनाउँछौँ। त्यसपछि भोलि अब तपाईँले राम्रो गाउनु भइसकेपछि स्टुडियोमा ल गीत गाउनु पर्यो भनेर निम्तो पो आउँछ कि अफर पो आउँछ कि?
अफर त आइसक्यो
आइसक्यो। कसको गीत गाउँदै हुनुहुन्छ?
होइन, अफर आएको आइसक्यो भन्दा पनि आउँछ के, सो राम्रो छ मेरो गीत गाउन तिमीले भन्छ, तर अलिक पछि भन्छ।
आउँछ है। अनि दिँदै दिँदैन है, गाह्रो छ। को कसले त्यसो भनेको छ बहिनीलाई? आश्वासन को कसले दिएको छ?
खोइ मैले नामै याद छैन त्यो मान्छेहरूको।
नामै याद छैन है। कस्तो गीत रहेछ सुन्नुभयो? यो गीत गाउने ऊ गीत गाउने भनेर केही भन्नु भएन उहाँहरूले?
त्यस्तो त केही भन्नु भएन, तर स्वर राम भकल स्वर।
हो राम ए स्वरको चाहिँ प्रशंसा भयो है। गीत मिठो गाउनु हुँदो रहेछ। अझै पनि माझ्नु पर्ने त धेरै छ, सिक्नु पर्ने त धेरै छ है। आगामी दिनहरूमा सिकेर अझै पनि थप गीत चाहिँ मिठो सुन्न पाइयोस् है। अन्जु पन्तको कुन गीत आउँछ गाउन?
अन्जु पन्तको त रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग। यिनीहरू सुन्छु, तर सुन्न धेरै सुन्छु, तर पुरै चाहिँ आउँदैन।
पुरै चाहिँ आउँदैन है। अब गीत गाउने भइसकेपछि अलिकति पुरापुरी सुन्ने बानी पनि गर्नुपर्छ। त्यही सुन्ने बानीले पनि त प्र्याक्टिस हुन्छ नि त होइन?
अब सिक्नुपर्छ।
अलिक कन्जुसाइ गरेको हो कि क्या हो सिक्नको लागि चाहिँ? अलिक समय दिनु पर्यो यदि यो क्षेत्रमा।
अब यहाँबाट त्यस्तै 8, 9, 10 वर्ष कहिले त है अब जाने सुन्ने, त्यही भएर पनि सिक्न टाइम हुँदैन।
आगामी दिनहरूमा अझै राम्रो सिकेर हामी फेरि पनि कुराकानी गर्ने अनि धेरै मित्रहरूलाई चाहिँ हामी मोहित बनाउने बहिनीको आवाजद्वारा है। यति बेला हेरिरहनुहुने धेरै दर्शकहरूलाई के भन्नुहुन्छ? केही भन्नुहुन्छ?
माया गरिदिनु हुन, माया गरिदिनुहोस् भन्छु, त्यही हो।
कसरी गर्ने माया
मेरो स्वरलाई मेरो गीतलाई माया गरिदिनु अनि कमेन्ट लाइक।
है? स्वर मन परेको छ भनेदेखि उत्साह, माया भनेको सबै नकारात्मक पनि हुँदैन होइन। प्रतिक्रिया दिनु होला होइन, सुझाव दिनु होला, यही नै ठुलो माया हुन्छ होइन।
हजुर, कमेन्ट।
ल हुन्छ, बहिनीको उज्जवल साङ्गीतिक यात्राको शुभकामना। यदि सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेदेखि हामी आगामी दिनहरूमा एक प्रख्यात गायिका भनेर इन्टरभ्यू लिन पाइयोस् होइन।
हजुर हजुर,
अन्तमा जाँदा जाँदै फेरि एक टुक्का कुनै गीत सुन्छौँ अनि यो सामग्रीलाई हामी इन्ड गर्छौँ।
हुन्छ। तिमीलाई मेरो सम्झना आउन र साँच्चै भन के माया लाउन र, दुई दिनको जिन्दगीमा चोखो माया लाउ, चोखो माया लाउ, यो मुटुमा लेख्छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊ। यति नै।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।